हाम्रो प्यारो पार्टी नेकपा एमालेका पोलिट ब्युरो सदस्य, पूर्व मन्त्री, मान्य सांसद कमरेड लीला गिरीज्यू, मञ्चमा आसीन केन्द्रीय सल्लाहकार परिषद प्रदेश कमिटीका सदस्यज्यूहरू, यसैगरी नेकपा एमालेको तर्फबाट आसन्न निर्वाचनको लागि उम्मेद्वारको रूपमा रहनुभएका कमरेड मोहन चापागाई, जुन प्रमुखको दावेदारको रूपमा पार्टीको तर्फबाट प्रतिस्पर्धामा आउनुभएको छ। त्यसै गरी कमरेड जागेश्वरी चौधरी उपप्रमुखको उम्मेद्वार, काशीराम काफ्ले वार्डाध्यक्षको उम्मेद्वार, यसै गरी सम्पूर्ण उपस्थित सदस्यका उम्मेद्वारहरू, निर्वाचन परिचालन कमिटीका नगर र वार्ड समितिमा रहनुहुने सम्पूर्ण कमरेडहरू र वार्ड नम्बर 2 अन्तर्गतका विभिन्न कमिटीमा पदासीन आदरणीय कमरेडहरू, उपस्थित सम्पूर्ण साथीहरू, म सर्वप्रथम यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै स्थानमा केही समय पहिला कार्यालय उद्घाटनको दौरानमा हामी धेरै कार्यकर्ता नेताजीहरू तपाईँहरूसहित चाहिँ यहाँ उपस्थित भएर भलाकुसारी गर्दै निर्वाचनको योजनाहरू निर्माण गर्दै अगाडि बढेको केही दिन मात्रै भएको छ। धेरै कुराहरू राख्न पर्छ भन्ने मैले ठानेको छैन र प्रतिनिधिमूलक सहभागिताको रूपमा तपाईँहरू हिजो एउटा कार्यक्रममा पनि उपस्थित भएको मलाई जानकारी छ। त्यहाँ पनि धेरै कुराहरू पार्टीका अग्रज नेताको तर्फबाट, निर्वाचन परिचालन कमिटीको तर्फबाट तपाईँहरूलाई जानकारी समेत भएको हुनाले ती कुराहरू दोहोऱ्याउन पर्छ भन्ने मैले ठानेको छैन। आज स्वाभाविक ढङ्गले यहाँहरूले विगतदेखि नै निर्वाचनको माहौल निर्माण गर्नको लागि यस वार्डका वार्ड अध्यक्ष, सदस्यज्यूहरू र अरू यहाँ रहनुहुने अग्रज कमरेड लगायत स्थानीय उपभोक्ताहरूको सहभागितामा घर दैलो लगायतका भेटघाट कार्यक्रम सुरु गर्नुभएको जानकारी छ। आजदेखि प्रमुख र उपप्रमुख सहित तपाईँहरू यहाँ उपस्थित हुने, यहाँहरूले बनाएको कार्ययोजना, परिचालन कमिटीले बनाएको कार्ययोजना अनुसार अब बाँकी समय तपाईँहरू अब अन्तिम जुन मौन अवधिभन्दा अघिसम्म सबै अहोरात्र खट्ने र अधिकतम मतमा नेकपा एमालेलाई हामीले अगाडि सारेका उम्मेद्वारलाई विजय बनाउने जुन प्रमुख जिम्मेवारी यहाँहरूको काँधमा छ, हाम्रो काँधमा छ, त्यो यहाँहरूले पुरा गर्नुहुनेछ नै। सक्रियतापूर्वक वार्ड नम्बर 2 लागेको हामीलाई जानकारीमा चाहिँ छ। मैले आग्रह गर्न चाहन्छु, तपाईँलाई एउटा कुराको भने चुनौती छ, जित्नको लागि कुनै दुविधा छैन। नेकपा एमाले तिलोत्तमा जित्नको लागि दुविधा रहेन। त्यो किन रहेन भन्ने कुरा तपाईँहरूलाई जानकारी छ। मैले सबै सविस्तार यहाँ राख्न पर्छ भन्ने लाग्दैन। नेकपा एमाले सङ्घीय सरकार, हाम्रो नेतृत्व प्रदेश सरकार र जनताको नजिकको सरकारको रूपमा स्थापित स्थानीय सरकारबाट विगत 5 वर्ष सम्पादन भएका काम नै काफी छन्, नम्बर 1। नम्बर 2, नेकपा एमालेको तर्फबाट अगाडि सार्नुभएका उम्मेद्वारको कुनै खोट छैन। हामीमध्ये उत्कृष्ट उम्मेद्वारको रूपमा नगर प्रमुख, उपप्रमुख, वार्ड अध्यक्ष लगायत सदस्यहरू 101 उहाँहरूको नाडी छामेर हामीहरू सबैमध्ये, यद्यपि अरू पनि हुनुहुन्थ्यो, अब्बल मध्येकै अझै अब्बल निर्वाचन जित्नको लागि यो ठिक छ भनेर पार्टीले निर्णय गरेर जुन अगाडि सारेको छ, यस अर्थमा निर्वाचन जित्नको लागि कुनै दुविधा चाहिँ रहेन। मैले जोड्न खोजेको एउटा मात्रै दुविधा छ। यहाँ वार्ड नम्बर 2 ले नगर प्रमुखको उम्मेद्वार पाइरहँदा कति मत नगर प्रमुख र कति मत वार्ड अध्यक्ष लगायतको मतान्तर कति धेरै पार्ने भन्ने कुरा अरू वार्डले हेरिरहेको छ, निर्वाचन परिचालन कमिटीले हेरिरहेको छ। त्यो चुनौती तपाईँहरूको बिच छ। वार्ड अध्यक्ष नगर प्रमुख यहाँ रहिरहँदा स्वाभाविक ढङ्गले उहाँको साम्यता, उठबस नजिकबाट धेरै एकपटक होइन कि नियमित रूपमा उहाँ लाग्नुभएको छ। अझै अन्तिम समयसम्म हिँड्दा तपाईँहरूसँग अन्यत्र टाढा जान नमिल्ला र साँझ बिहानसँग तपाईँहरूसँग सहकार्य गर्दै प्रत्येक मतदातालाई भेट्ने समय भएको हुनाले धेरैभन्दा धेरै मत सूर्य चिन्हमा यहाँबाट प्रदान हुनेछ, यहाँबाट चाहिँ पोलिङ हुनेछ, जसले गर्दा हामी शानदार ढङ्गले चाहिँ मतान्तरले नगर प्रमुख र उपप्रमुखको विजय बनाउन सहयोग हुनेछ। त्यो भएको हुनाले तपाईँहरूको मूल्याङ्कन त्यही जोडिँदैछ। तपाईँहरूको खटन पटन जति खट्नु भएको छ, सामान्य खालको खटन हो अथवा गहिरिएर लाग्नु भएको छ भन्ने कुरा।
त्यो मतान्तरले देखिनेछ। यहाँहरूलाई आग्रह गर्न चाहन्छु, निर्वाचनको मत परिणाम फैसला गर्दा हिजो जसरी नगर प्रमुख र उपप्रमुखलाई र वार्ड अध्यक्षलाई धेरै मतको फरकले तपाईँहरूले पठाउनु भएको छ, त्योभन्दा अझै धेरै मतान्तरको फरकमा विजय बनाउनको लागि तपाईँहरूका योजनाहरू जुन निर्माण भएका छन् ती सही ढङ्गले कार्यान्वयन चाहिँ गर्नुहुनेछ भन्ने मैले हार्दिक चाहिँ आग्रह र अपिल गर्न चाहन्छु। अर्कोतिर वार्ड नम्बर 2 विगतमा जुन विगतदेखि नै 54 सालको निर्वाचनदेखि नै यो वार्डको नेतृत्व चाहिँ गर्ने गरी यद्यपि नगरपालिकाको रूपमा रूपान्तरण भइरहँदा यसको क्षेत्र भूगोल बढ्यो। तपाईँ दधिराम गौतम उहाँको अज्ञ भएर पार्टीले उहाँलाई टिकट नदिएको हुँदै होइन। यहाँहरू कतिपयको बुझाइ दधिराम गौतमले तलमाथि पार्यो, दिएको काम सम्पादन गरेन, नगरपालिकाको मूल्याङ्कनको उसमा चाहिँ कसीमा रहेन, जसो कारणले गर्दा दधिराम गौतमले टिकट पाएन कि भन्ने पनि शङ्का लाग्ला। यसबाट यहाँहरू टाढा रहन चाहिँ निवेदन गरे। मूल्याङ्कनको आधार भन्ने भने नगरपालिकाले उत्कृष्ट वार्डको रूपमा उहाँलाई पुरस्कृत गरेको छ, वार्डलाई पुरस्कृत गरेको छ। त्यो भइरहँदा कुनै कमी थिएन, अत्यन्तै शालीन सभ्य भव्य ढङ्गले चाहिँ आफ्ना चाहिँ कामहरू चाहिँ सम्पन्न गर्न सक्ने, सक्रिय, लगनशील, निष्ठावान, कुनै यो बातको ढङ्गले त्यस्ता खालका चाहिँ गतिविधिमा चाहिँ नलाग्ने, कसैले उत्प्रेरित गर्दाखेरि पनि रिपोर्टिङ म प्रमुखको हिसाबले उहाँले मलाई चाहिँ सूचना गर्नुहुन्थ्यो, मैले सचेत रहन चाहिँ आग्रह गर्ने, कुनै पनि त्यस्तो चाहिँ गतिविधिमा लागेको चाहिँ पाइएन। जसले गर्दा नेकपा एमालेको तर्फबाट अगाडि सारेका चाहिँ उम्मेदवारहरू चाहे प्रमुख हुन् अथवा उपप्रमुख हुन् अथवा वार्ड अध्यक्ष सदस्यहरू कसैले तलमाथि गर्दैनन्, सबै इमान्दार हुन्छन् र शानदार ढङ्गले आफ्नो चाहिँ जिम्मेवार पुरा गर्छन् भन्ने कुरा हामी परिचित भइसकेका छौँ। यो हुनाले पार्टी परिचित भएको छ, जसले गर्दाखेरि सहज ढङ्गले आम नागरिकले चाहिँ मतदान गर्नको लागि, सूर्य चिन्हमा मतदान गर्नको लागि मार्ग प्रशस्त दधिराम गौतमले गर्नुभएको छ। अरू सदस्यहरू त्यत्तिकै इमान्दार हुनुहुन्थ्यो, कतिपय सदस्यहरू छुट्नु भएको छ। अहिले वार्डको तर्फबाट नेतृत्व गरिरहँदा वार्डका चाहिँ जुन योभन्दा पहिला पनि तपाईँहरूले कसलाई दिने भन्ने कुरा दुविधा थियो, दुविधाकै बिच दधिराम गौतमलाई निर्णय गर्नुभयो, शानदार ढङ्गले चाहिँ अब मत पनि पाउनुभयो, जित्नुभयो र शानदार ढङ्गले आफ्नो चाहिँ कार्यकाल सफलतापूर्वक सम्पन्न चाहिँ गर्नुभएको छ। अहिले पनि उहाँ ठिक छ, पार्टीले मत दियो भनेदेखि ठिकै छ त नि भनेर अगाडि सरेको चाहिँ तपाईँले सार्नको कुरा नै थियो। तर पछि आलो पालो गरौँ त भन्ने हिसाबले जुन निर्णय चाहिँ भयो, निर्णयलाई चाहिँ शिरोधार्य गर्दै तपाईँ सबै दधिराम गौतम हुनुपर्छ भन्ने साथी पनि लाग्नु भएको छ, काशीराम काफ्ले लाग्नु हुनुपर्छ भन्ने साथीहरू पनि एक मना एकताका साथ अहिले लागेको पाउँदा म खुसी व्यक्त गर्न चाहन्छु। केही समय दुविधा थियो, अलिकति ह्याङओभर पनि थियो। 2 दिन पहिलासम्म अलिकति कतिपय वार्डमा उम्मेदवारको कारणले गर्दा वार्ड अध्यक्ष सदस्य अलिक तलमाथि भयो कि मैले किन नपाउने, म पनि त्यत्तिकै योग्य थिएँ भन्ने खालको अभिव्यक्ति नआएका होइनन्। तर पार्टीका नेताहरू, अग्रजहरू हामी सबै मिलेर बसेर सेटल डाउन भइसकेका छन्। त्यो भएको हुनाले 1 देखि 17 वार्डसम्मका यस्ता दुविधाहरू, सानातिना चाहिँ मसिना चाहिँ विवादहरू निराकरण चाहिँ भएर सहज ढङ्गले नेकपा एमाले निर्वाचनको चाहिँ मैदानमा उत्रिरहेको देख्न पाउँदा म खुसी व्यक्त गर्न चाहन्छु। यो भएको हुनाले योभन्दा खुसीको कुरा केही पनि होइन। अब आगामी निर्वाचनमा हिजो हामीले गुमाएका वार्ड नम्बर 2 को त कुरै रहेन कि प्रमुखको उम्मेदवार तपाईँहरूले पाउनु भएको छ, तपाईँहरूको गहन जिम्मेवारी छ। मैले आग्रह गरेको छु, फेरि दोहोऱ्याउन चाहन्छु, तपाईँको मूल्याङ्कन त्यही नै जोडिएको छ। प्रमुख उपप्रमुखलाई अधिकतम चाहिँ यहाँबाट चाहिँ मत जाहेर गर्ने, मत चाहिँ प्राप्त गराउन भूमिका खेल्ने, आफूले चाहिँ मत दिने तपाईँहरू त पार्टीका मात्रै हुनुहुन्छ, अरू अरू पार्टीका मान्छेहरू पनि आतुर छन्, त्यो हामीले देखिसकेका छौँ। अरू पार्टीका प्रतिस्पर्धी पार्टीको चाहिँ भूमिका के हुने, उहाँहरूको चाहिँ रोल कस्तो छ, उहाँहरूको अन्य सामीप्यता के छ, गठबन्धनको अवस्था के छ भन्ने कुरा तपाईँहरूको अगाडि भनिरहनु पर्दैन। हाम्रा उम्मेदवारहरूलाई दर्जनौ सदस्यबाट छान्न पर्छ पर्यो भने अहिले भर्खरको घटना तपाईँलाई भनौँ, म तलमा त्यत्तिकै बोल्न चाहिँ म आधिकारिक व्यक्ति अहिले पनि नगर प्रमुखको हैसियतले यहाँहरूको अगाडि उभिरहेको चाहिँ छु। त्यो भएको हुनाले मैले त्यसै भनिरहेको चाहिँ छैन, यो प्रमाणित भएको छ कि उम्मेदवार एउटा उम्मेदवार खोज्नको लागि गाउँ गाउँ टोल टोल चाहिँ धाउनु पर्ने भयो। राति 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 12 1 बजे 2 बजे भोलि मतदान गर्न पर्ने चाहिँ समय छ, राति 2 बजेसम्म गाउँ गाउँ गठबन्धनका साथीहरू खोज्दै हिँड्नु भएको थियो। अन्ततोगत्वा त्यसै खालको चाहिँ तपाईँको अहिले देऊ त नि ठिक छ, हार्न त हार्नै स्वीकार गर्ने हो, फिल्ड खाली किन गर्ने भन्ने हिसाबले सबै पदाधिकारीको गठबन्धनले उम्मेदवारी दिएको चाहिँ छ। यो भनिरहँदा अब हार्ने कुराको तपाईँहरूले कुनै पनि साथीहरूले मुखबाट निकाल्ने सुन्न पर्ने छैन। विजय हाम्रो नेकपा एमालेको सुनिश्चित छ। फेरि पनि जोड दिन चाहन्छु, वार्ड नम्बर 2 ले कति धेरै मत दिन्छ भन्ने कुरा यहाँहरूको चाहिँ ऐतिहासिक लेखाजोखा हुनेछ। यो कुराको यहाँहरूले चाहिँ ख्याल गर्दै आफ्ना क्रियाकलापमा सबै सक्रियतापूर्वक लाग्नुहुनेछ भन्ने हार्दिक अपिल र आग्रहका साथ मेरा भनाइ अन्त गर्दछु। अभिवादन, नमस्कार।